सुन सुन सुन,
थियो र तपाईँले मेरो नेतालाई आरोप लगाइसके पछाडि मैले त्यो यति हाम्रो नेता
ए तेरो मात्रै नेता हो, होइन होइन, के गर्छस्?
होइन भने तपाईँलाई हामी बनाउँछौँ। तपाईँले यति ज्ञानेन्द्र शाही साँच्चीकै प्रचण्ड छ, 7.5 करोड लिएर घर बनाएको छ भने प्रमाण तपाईँले
अनि राजा ल्याउँछु भनेर भोट मागेर ल्याएर त्यही प्रचण्डलाई आतङ्कवादी भनेर त्यही प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो कि होइन ज्ञानेन्द्र शाहीले? ज्ञानेन्द्र शाहीले सुन्न, ज्ञानेन्द्र शाहीले रबिलाई फाइनेन्स ठगी भन्नु प्रुफ छ? पहिला बोल। र रबिका कतिवटी बुढी छन् त्यो प्रुफ छ? एउटा ज्ञानेन्द्र शाहीको बारेमा रवि रत्न चुडालले बोल्दाखेरि फोन गरेर थर्साउँछ मलाई। यो देशको नेता बनाएर ल्याएको छ ज्ञानेन्द्र शाहीलाई। दुनियाँ ओलीलाई गाली गर्दै हिँड्ने, रवि लामिछानेलाई गाली गर्दै हिँड्ने, प्रचण्डलाई गाली गर्दै हिँड्ने, यसले कसको माल घिचेको छ?
तपाईँले भन्नुभएको छ नि।
एसएलसी गरिया छ ज्ञानेन्द्र शाही नेताज्यूले? एसएलसी पासको सर्टिफिकेट छ ज्ञानेन्द्र शाहीज्यूसँग?
तपाईँले अर्काको त्यो बुढी आमालाई बलात्कार गरेर उसको घर हडपेर बस्यो भन्ने कुरा त्यो हाम्रो सरकार कुरा होइन।
लगाउने त तपाईँहरू नि हो त, ज्ञानेन्द्र शाही, दुर्गे पर्से हो। चोरहरू यसरी पक्रिन्छन्। यो सम्पूर्ण कुरा गृह मन्त्रालयबाट जान्छ। अब तिमीहरूले मलाई बलात्कारी लगाएका थियौ, यसरी कुरा खोलिन्छन्।
गरेँ
गर्नु गर्नु कुरा गर्नु।
हजुर, त्यो जुन 7 करोड प्रचण्ड पुनः
सुन्नु सुन्नु सुन्नु, तपाईँको ज्ञानेन्द्र शाहीको सुन्नु यता यता। अब तपाईँले सोध्नुभयो, म जवाब दिन्छु, सुन्नु न। हिजो हामीले पनि एउटा युवा आए भनेर म पनि गुण गाउँदै हिँडेको मान्छे हो, सुन्नु यता है। र मैले के तपाईँलाई भन्दैछु भने ज्ञानेन्द्र शाहीको घर इमाडोलमा छ कि छैन? पहिला नम्बर भन्नु।
कहाँनिर छ हिमालयमा घर?
सुन्नु न, त्यो पनि हामी पत्ता गराइदिउँला, देखाइदिउँला तपाईँलाई। र तपाईँले मलाई यो कुरामा एक सुन्नु, तपाईँले यो सुन्नु न, सुन्नु एकछिन सुन्नु न।
होइन, हिमाडोलमा कहाँनिर छ घर?
सिंहदरबारभित्र पसेर ओली र प्रचण्डलाई आतङ्कवादी भन्छ ज्ञानेन्द्र शाही भने त्यो केस लाग्छ कि लाग्दैन ज्ञानेन्द्र शाहीलाई? हामीले अलिकति ज्ञानेन्द्र शाहीको बारेमा आलोचना गर्दा तपाईँ को मलाई फोन गर्ने? पहिला नम्बर मलाई तपाईँ बोल्नु पहिला। र दोस्रो नम्बर कुरा म तपाईँलाई के सोध्दैछु भने सुन्नु सुन्नु, ज्ञानेन्द्र शाहीले जस इन्डियाको सिआइए, इन्डियाको सिए, सुन्नु यता यता सुन्नु, आरोप होइन यो, सुन्नु यता, यो देशको नेता बनाएर ल्याएको छ ज्ञानेन्द्र शाहीलाई।
तपाईँले कमिटीको मान्छे हो, आरोप लाउँदाखेरि
दुनियाँ ओलीलाई गाली गर्दै हिँड्ने, रवि लामिछानेलाई गाली गर्दै हिँड्ने, प्रचण्डलाई गाली गर्दै हिँड्ने, यसले कसको माल घिचेको छ?
तपाईँले भन्नुभएको छ नि।
एसएलसी गरिया छ ज्ञानेन्द्र शाही नेताज्यूले? एसएलसी पासको सर्टिफिकेट छ ज्ञानेन्द्र शाहीज्यूसँग?
तपाईँले अर्काको त्यो बुढी आमालाई बलात्कार गरेर उसको घर हडपेर बस्यो भन्ने कुरा त्यो हाम्रो सरकार कुरा होइन।
लगाउने त तपाईँहरू नि हो त, ज्ञानेन्द्र शाही, दुर्गे पर्से हो। चोरहरू यसरी पक्रिन्छन्। यो सम्पूर्ण कुरा गृह मन्त्रालयबाट जान्छ। अब तिमीहरूले मलाई बलात्कारी लगाएका थियौ, यसरी कुरा खोलिन्छन्। बोल्नु बोल्नु बोल्नु, मलाई बलात्कारी लाउने त तिमीहरू नि हौ, मलाई थाहा छ। ए सुन यता, अलिकति यो कुरा विचार गर कि तिमीहरूले जुन कुरा गर्दैछौ नि यो कुरा सिधै सिंहदरबारमा जान्छ, अब गृह मन्त्रालयमा जान्छ। सिंहदरबारभित्र बसेर प्रधानमन्त्रीलाई आतङ्कवादी ज्ञानेन्द्र शाहीले भन्छ भने उसको बारेमा आलोचना गर्दा दुर्गे पर्सेको तरिकाले तिमीहरू मलाई थर्काउने? ए बोला बोला हाँस, म बलात्कारी लगाएका थियौ त बलात्कारी। ए ज्ञानेन्द्र शाहीका छाउरा, ए सुन सुन सुन,
मान्छे थियो र तपाईँले मेरो नेतालाई आरोप लगाइसके पछाडि मैले त्यो यति हाम्रो नेता
ए तेरो मात्रै नेता हो, होइन होइन, के गर्छस्?
होइन भने तपाईँलाई हामी बनाउँछौँ। तपाईँले यति ज्ञानेन्द्र शाही साँच्चीकै प्रचण्ड छ, 7.5 करोड लिएर घर बनाएको छ भने प्रमाण तपाईँले
अनि राजा ल्याउँछु भनेर भोट मागेर ल्याएर त्यही प्रचण्डलाई आतङ्कवादी भनेर त्यही प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो कि होइन ज्ञानेन्द्र शाहीले? बोल। कहिले स्वास्नीका केस आउँछन्, कहिले के का, मैले ल्याएको यी केस हामीले देखेर बुझेर बोलेका हौँ। हाम्रो नेता हो ज्ञानेन्द्र शाही, तिम्रो मात्रै नेता होइन भाइ, यो देशको नेता हो।
दिएर घर किने किनिदिए भन्ने कुरा कसरी तपाईँले
अरे अरे सुन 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 ज्ञानेन्द्र, ए के मलाई मार्छौ?
कसरी कुरा तपाईँ धेरै कुरा राम्रो छ
ए सुन सुन ज्ञानेन्द्र, मलाई चिन्छौ?
सबै कुरा
अरे तिमीहरूले मलाई चिन्छौ, मलाई थाहा छ, मलाई मार्छु पनि भनिसक्यौ, मलाई बलात्कारी बनाइसक्यौ।
होइन, म तपाईँ जस्तो लाइसेन्सको।
नेता के अरे कसको कसको त्यो नेता होइन, हामीलाई यो राजावादी राष्ट्रवादी मान्छे, हामी कसैलाई मार्छौँ, हाम्रोमा त्यो रगतमा छैन।
अब यो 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 यो
हामी सबै जनतालाई समान दृष्टिकोणले हेर्छौँ र तपाईँले चाहिँ त्यो आरोप लगाउनु भयो।
ओइ ए ए ए दाजुभाइ सुन, मेरो यत्रो बेर अब मलाई पनि बोल्न देऊ न, मलाई बोल्न देऊ। सुन यता, तिमी एकरो बोल्छौ ओ आतङ्कवादी, एकरो बोल्छौ, तिमीहरूको यही हो सिस्टम।
प्रचण्डले
तिमीहरूले अरूलाई रबिलाई गाली गर्दा सुन्नुपर्ने। ओ तिम्रो मात्रै नेता हो ज्ञानेन्द्र शाही?
मुख सम्हालेर बोल्नु, इज्जत गरिरहेको
ओए ओए सुन फेरि, ए के मार्छौ? मार्न त खोजिराखेका छौ, मार न छिटो।
सबैलाई होइन, म अमर आर्यसँग बोल्दै हुनुहुन्छ, अमर परियार छ
ए अमर परियार होस् कि प्रचण्ड होस् कि ज्ञानेन्द्र शाही खुद बोल्न लगा न ज्ञानेन्द्र शाहीलाई।
कहाँबाट बोल्न सिकाए यस्तो?
खोइ ज्ञानेन्द्र शाही भनिया, ज्ञानेन्द्र शाहीलाई दियाओ न फोन।
सम्मान गर्नु
ए यहाँ सुन, ए सुन, म के भन्दैछु यत्रो बेर म सुने, मैले के भन्दैछु भने रवि लामिछानेलाई गाली गर्ने सुन न, ए सुन, मेरो कुरा सुन्ने कि नसुन्ने? त नेता ज्ञानेन्द्र शाही तिम्रो मात्रै हो? मेरो नेता भन्यौ त तिमीले त बडा गजबले।
अनि त्यो कसरी
किन हामी नेताको ए हिजो ज्ञानेन्द्र शाहीले ए सुन यता, ज्ञानेन्द्र शाहीले गएर धरान एक सेकेन्डमा आगो लगाइदिन्छु भनौँ, हामी बोल्यौँ। रबिलाई चोर भनौँ बोल्यौँ। रबिका यति यति बुढी देखेको छ तिमीहरूले? ज्ञानेन्द्र शाहीले रबिका 5वटा बुढी देखेको छ? रबिले फाइनेन्स ठगी गरेको देखेको छ? ओली आतङ्कवादी हो।
केही लिनु दिनु छैन, कसैसँग पनि केही लिनु।
ए यो अब पुलिसमा जान्छ यो नम्बर।
जुन प्रचण्डले चाहिँ
ओए रबिका 5वटी बुढी छन् भने नि ज्ञानेन्द्र शाहीकी बुढी चाहिँ खोइ त?
भिडियो सहितको हामी यो कानुनी प्रोसेसमा जान्छौँ। यदि साँच्चीकै उसले गरेको छ भने ऊ पनि कारवाहीको भागीदारी हो। यदि गरेको छैन भने बिना मान्छेलाई यसरी बोल्नु
अरे तिमीहरूले त मलाई बलात्कारी बनायौ, तिमीहरूले मेरो घर घेर्यौ, तिमीहरूले मेरो घर खाली गर्न लगायौ, तिमीहरूले मेरो घरबेटीलाई उचाल्यौ, लगेर मलाई जेल हाल्यौ, हाम्रो नेता ओलीलाई आतङ्कवादी बनायौ, हाम्रो नेता रबिलाई दुनियाँ नाना थरी लगायौ। तिमीहरूको ज्ञानेन्द्र शाही जेल जाँदैछ। अब मसँग न्यु खोज्नु नि, ज्ञानेन्द्र शाही जेल जानु हो, याद गर तिमीहरूले।
जस्तो मलाई त एउटा बुढी आमाको इज्जत लुट्ने मान्छे हो
त बुढी आमाको इज्जत त तिमीहरूले पो लुट्यौ त मिडियामा लगेर। म त अदालतमा गएँ, अदालतमै मुद्दा छ, ज्ञानेन्द्र शाहीलाई हाल्न लगायो न, दुर्गे पर्सै छ ज्ञानेन्द्र।
त्यस्तो मान्छेको के म कुरा, त्यस्तो मान्छेलाई म गर्न छ
ए सुन सुन, बलात्कार केसमा तिमीहरू जान्छौ, जहाँ मलाई लगाएका छौ नि तिमीहरू जान्छौ अब बलात्कार केसमा, यो बुझ तिमीहरूले। मलाई कसरी यहाँ धम्की दिइराखेका छौ तिमीहरू, मलाई मारिदिने तिमीहरू।
मान्छेले धम्की दिए जस्तो हुँदैन नि त, आर्यमा धम्की दिनु त गाह्रो छ।
मलाई धम्की दिएका छौ कि मैले तिमीहरूलाई धम्की दिएको छ?
अहिले कसलाई धम्की दियो, कसलाई धम्की दियो? मैले के भनेको छु? मैले यो प्रमाण छ कि छैन दाइ भनेर सोद्धाखेरि के लायो गर्यो भने
ए यहाँ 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 छ नि, सुन न सुन, यो जमाना भनेको बडा राम्रो जमाना छ, ढाँट्न सकिँदैन, ढाँटेर कहिले छकिँदैन। बुढी आमालाई बलात्कारी बनायौ नि तिमीहरूले, अहिले भन्यौ नि, मेरो अगाडि पसलमा आएर मेरो घर घेरेर दुनियाँ पुलिस प्रशासनलाई झुटो कुरा गरेर रबिलाई पक्राएर अदालतमा पेस पनि गरायो, अब के मार्छौ?
करोड या रविको कुरा मलाई थाहा छैन।
ए ज्ञानेन्द्र शाही तिम्रो नेता चाहिँ थाहा छ, रवि चाहिँ कुन नेता हो? ओलीजी। ए अहिलेका तत्कालीन प्रधानमन्त्रीलाई कति गाली गरेको छ, ती प्रुफ दिन सक्छौ तिमीहरूले? ज्ञानेन्द्र शाही त, ज्ञानेन्द्र शाही धेरै कुरामा फस्दैछ तिमीहरूको नेता, यो पनि विचार गर।
तिनीहरूको यस्ता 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 जुन छ नि यो बलात्कारी व्यक्तिहरू यसरी बोल्दै हिँडेपछि त फसाइहाल्छन् नि। तर त्यस्तो सजिलो
मैले फसाएको भन न यार, फसाइहाल्छन् नभन न।
विभिन्न के अरे
होइन होइन, मैले फसाएको यसो भन न, हामीले फसाएको हो भन न, फसाउने त तिमीहरू नि हौ त।
इमान्दार
सुन न सुन, इमान्दार मान्छे कहिल्यै फस्दैन भाइ हो। इमान्दार मान्छे भनेको क्लियर हुन्छ, हामी भनेको देशप्रेमी हो, हामीलाई कसैले फसाउन सक्दैन क्या।
एउटा
अपराधी हो, राजाको मुख बेचेर राजाको नाममा भोट ल्याएर त्यही प्रधानमन्त्री प्रचण्डलाई भोट दिएर त्यही प्रधानमन्त्रीलाई आतङ्कवादी बनाउने ज्ञानेन्द्र शाहीको कुरा नगर।
के हुन्छ? कहीँ हुन्छ यस्तो कुरा?
तिमीहरू त के गर्दैछौ थाहा छ? गणतन्त्रमा बसेर गणतन्त्रको विरोध गर्दैछौ तिमीहरू होइन? अनि त्यहाँबाट भोट ल्याउने जुम ल्याएको, अनि ल्याएर चाहिँ प्रचण्डलाई भोट दिने, अनि प्रचण्डलाई आतङ्कवादी बनाउने, त्यही सिंहदरबारमा बस्ने, ओलीलाई सराप्ने र ए ज्ञानेन्द्र शाहीले, ए ज्ञानेन्द्र शाहीले सुन्न, ज्ञानेन्द्र शाहीले रबिलाई फाइनेन्स ठगी भन्यो, प्रुफ छ? पहिला बोल। र रबिका कतिवटी बुढी छन् त्यो प्रुफ छ? एउटा ज्ञानेन्द्र शाहीको बारेमा रवि रत्न चुडालले बोल्दाखेरि फोन गरेर थर्साउँछौ मलाई? म आउँ राप्रपा, ए म राप्रपा पार्टी, ए म ए सुन, तिमीहरूको ज्ञानेन्द्र शाहीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अहिले भेट्न आउँछु म। आऊ राप्रपा अफिस, म आउँछु अहिले,
होइन, यहाँ हामी सँगै बसेका छौँ।
म यही आउँछु अहिले, म त्यहीँ बस्छु, म त्यही ठाउँमा बस्ने हो, त्यही राप्रपा अगाडि बस्छु म, सबैले चिन्छन्, बुझ्यौ?
के छ न के छ होइन, मलाई भन,
होइन तिमीहरूको के छ है? राजाको नाम बेचेर खाने अपराधी हो। गणतन्त्रमा बसेर राजाको नामको भोट ल्याएर गणतन्त्रमा हाम्रो प्रचण्डलाई भोट दिएर अनि प्रचण्डलाई आतङ्कवादी भनेर जनतालाई उकासेर लुटी खाने हो।
प्रचण्डले ज्ञानेन्द्र शाहीलाई कहिले पैसा दिएको
ए सुन्न, पैसा मात्रै कुरा नगर भाइ। ज्ञानेन्द्र शाहीका के, ज्ञानेन्द्र शाहीले त आज हामी जस्ता जनतालाई भ्रममा राखेको थियो, हाम्रा आँखा खुलिए।
कुरो के छ?
ज्ञानेन्द्र शाहीले हामीलाई बौला बनाएको थियो, हाम्रा आँखा खुले।
कहाँ कुन ब्याङ्कमा ट्रान्सफर गरिदिएको?
ए सुन न यता, ए रविदेखि लिएर नि सम्पूर्ण नेतालाई गाली गर्ने हो, तिमीहरू सब जेल जान्छौ, अब अराजकता हो।
शाहीको खातामा कहिले ट्रान्सफर गरिदिएको?
अरे खाता होइन क्या, सुन यता सुन, चिल्ला गाडी चिल्ला जुत्ता भरिलो अनि आतङ्कवादी भन्दै हामीलाई चुतिया बनाएर सिंहदरबारमा उफ्रिएर नेपाली जनतालाई गुमरा बनाउने।
अनि जब देशलाई
ओ ओली आतङ्कवादी हो, हाम्रो नेता हो ओली, रवि हाम्रो नेता हुन्, प्रचण्डे हाम्रा नेता हुन्, त्यही नेतालाई लगेर भोट दिने अनि आतङ्कवादी भन्ने तिमीहरू अपराधीहरू। त्यो प्रुफ छ ओली आतङ्कवादी हो, रवि आतङ्कवादी हो।
आतङ्कवादी भनेको छ,
धेर बोल्छस्, तेरो ज्ञानेन्द्र शाहीले भनेको छैन।
कहिले कहिले ज्ञानेन्द्र शाहीले आतङ्कवादी भनेको
चुप, ज्ञानेन्द्र शाही स्ट्यान्डबाजी होइन, ज्ञानेन्द्र शाही भनेको नि कतिसम्मको अराजकता गरिरहेछ, राज्यले पनि हेरिराखेको छ र जनताले पनि हेरिरहेछौँ। हिजो ज्ञानेन्द्र शाहीकै, ए ज्ञानेन्द्र सुन है, ए ज्ञानेन्द्र शाहीको लागि छ नि, ए ज्ञानेन्द्र शाहीको लागि, ए सुन, ज्ञानेन्द्र शाहीको, हेर बोलेको बोलै गर्छ, फोन गर्छ अनि बोलेको बोलै गर्छ।
राज्यले एउटा कुरा होइन,
सुन सुन सुन, ज्ञानेन्द्र शाहीको लागि, राजेन्द्र लिङ्गदेनको लागि छातीमा गोली थाप्ने रविरत्न चुडाल हो बौला, बुझ्यौ?
जनताले शाहीको कुन खातामा पैसा
अरे खाता होइन, इमाडोलमा घर छ, चिल्ला जुत्ता चिल्लो गाडी भर।
यो भिडियो सहित जुन भिडियो छ त्यो भिडियो सहित पुलिस चौकीमा गएर
अरे पुलिस चौकी होइन, तिमीहरू उहाँ गिरिया, तिमीहरूको त गिरिया मन्त्रालयमा पुग्छ, पुगिसक्यो।
गृह मन्त्रालय कुरा थाहा भएन, गृह मन्त्रालय प्रधानमन्त्री कुरालाई
थाहा भएन।
त्यत्तिकै बोल्ने मान्छेलाई पहिला त यहाँ
अनि ए तिमीहरूको ज्ञानेन्द्र शाही केमा बोल्छ? तिमीहरूको ज्ञानेन्द्र शाही केमा बोल्छ? ए तिमीहरूको ज्ञानेन्द्र शाही केमा बोल्छ? बिहानदेखि बेलुकासम्म हाम्रा ओलीजीलाई सरापेर बस्छ, बिहानदेखि बेलुकासम्म रबिलाई सराप्छ, बिहानदेखि बेलुकासम्म प्रचण्डलाई सराप्छ, गाली गर्छ। 50वटा मुद्दा छन् दुर्गे प्रसाई र ज्ञानेन्द्र शाहीका, 50वटा मुद्दा छन् ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईका।
राम्रो कुरो होइन।
काटो फोन। यो मेरा दाजुभाइहरू हेर्नुहोला, हामीले ज्ञानेन्द्र शाही हाम्रो नेता भनौँ, उसले मेरो नेता भनौँ, र ज्ञानेन्द्र शाहीको र दुर्गे प्रसाईको बारेमा आलोचना गर्यो भने यसरी फोन आउँछ। हेर्नु, म त 3 वर्षदेखि त हाम्रो ओलीजीलाई आतङ्कवादी बनाएको छ ज्ञानेन्द्र शाहीले, प्रचण्डलाई आतङ्कवादी बनाएको छ, रविको त जागिरै गृह मन्त्रालयबाट पदै खाइदियो, शेरबहादुरलाई त्यस्तै भन्छ भने यिनीहरूले भित्र अराजकता मचाएर हामी पनि साँच्चीकै हो कि क्या हो भनेर भन्दै जाँदा त लास्टमा त अहिले आएर त यी कुरा सब झुटा निक्ले। त्यो हिसाबले गर्दा ज्ञानेन्द्र शाहीको मैले एउटा इन्टरभ्यूमा आलोचना मात्रै गरेको थिएँ, हेर्नु यहाँ कसरी फोन आयो, बलात्कारी बनाउने यिनीहरू हुन् भनिसके, मेरी घरबेटिनीको कुरा आयो, सम्पूर्ण कुरा आयो, अब मलाई लगेर थुन्छ अरे ज्ञानेन्द्र शाहीले। हेर्नु, थुनेर देखाऊ, नेपाली जनता हो, हेर यहाँ।
होइन, ऊ त काटिसक्यो फोनमा, यहाँ बोल्दैछु भने हाम्रो ओलीज्यूलाई यसले आतङ्कवादी बनायो। रबिका यति एउटी बुढी त यत्रो गर्दा हामीले नबोलेर एउटा इन्टरभ्यू दिँदाखेरि यसले यसको 7 करोडको घर होइन, यसले कमसेकम 50 करोड यसको सम्पत्ति शुद्धिकरण हुन्छ। अब हामी यसको विरुद्धमा मुद्दा हाल्छौँ, ज्ञानेन्द्र शाही र दुर्गे प्रसाईको विरुद्धमा। राजाका नाम बेचेर खाने उनीहरू। यिनीहरू तपाईँको के समेत भनौँ भने इन्डियाको चाहिँ तपाईँको त्यो आर्मी पुलिसको चाहिँ तपाईँको पुरै जासुसी गरेर बसेको भनौँ। यसले कति पढेको छ ज्ञानेन्द्र शाहीले? हामीलाई सम्पूर्ण अब सर्टिफिकेट छ, यसरी र प्लस टूको सर्टिफिकेट मैले देखा भनिसकेँ। ऊ बोल्दैन, एउटै कुरा भन्छ, हामीले एउटा भिडियो हेऱ्यौँ, कहाँबाट 7 करोड लिए भन्दै उफ्रिँदैछ यो। त्यो हिसाबले गर्दा मेरा दाजुभाइ दिदीबहिनी सुन्नु होला, यही हो तरिका। हस्, thank you.